हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज जनै पूर्णिमा नजिक आइरहेको छ। आज मैले गेडागुडीमा टुसा कसरी उमार्ने भनेर एकदम सजिलो तरिकाले देखाएकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। बनाउन सुरु गरौँ। अब आफूसँग गेडागुडीहरू के के छ त्यो सबै निकाल्ने र यसरी मिसाउने। बराबरी मात्रामा मैले चाहिँ निकाल्दै जाँदाखेरि 12 थरीको गेडागुडी चाहिँ मैले भेटेँ। 9 थरीको खाने भन्छ अथवा 12 थरीको, मैले चाहिँ 12 थरीको भेटेँ र 12 थरीको गेडागुडी मिसाएँ र अब यसलाई चाहिँ यो जालीमा राखिदिएँ। अब भिजाउन त जेमा भिजाए नि हुन्छ, तर मैले चाहिँ यही जालीमै भिजाउने विचार गरेँ। अनि यसलाई चाहिँ मजाले अब मिच्ने, मिचेर पखाल्ने। यो चाहिँ ढुङ्गा माटो हुन्छ, राम्रोसँग मिचेर पखालेर पानी जति फालिदिने। ल हेर्नुहोस्, यहाँ छ नि ढुङ्गा माटो अलिअलि आएको छ, फोहोर आएको हो क्या त्यो। अनि अब मैले 3 पटक यसलाई पखालेर राम्रोसँग पखालेर ल्याएँ। अब पानी राखिदिने, यसलाई डुब्ने गरी पानी राखिदिएर एक रात छोपेर राखिदिने, कम्तीमा नै 8 घन्टा। र भोलिपल्ट बिहान मैले यो निकालेँ। ल हेर्नुहोस्, यस्तो मजाले भिजेको छ, माथिसम्म आएको छ भिजेर। अब यसलाई निकालिदिएँ, अब पानी फालिदिने र यो गेडागुडीलाई पनि फेरि एक दुईचोटि पखालिदिने। र मैले पखालेर पनि ल्याएँ। अनि त्यस पछाडि यसलाई भिजाएको टावल अथवा यसरी मलमल कपडाले छोपिदिने, किनभने ड्राई छ, माथिबाट सुकिहाल्छ। मेरोमा त झन् एकदम ड्राई छ, गर्मी छ नि त, लामो छ दिन। अनि छोपेर राखिदिने। अनि मैले टावलले पनि छोपेँ, अलिकति अँध्यारो चाहिन्छ नि त यसलाई, त्यो भएर। अनि अब यो चाहिँ बेलुका है, त्यही दिनको बेलुका, अहिले रातिको 10 बजेको छ मेरोमा। अब रातिको 10 बजे मैले निकालेँ। ल हेर्नुहोस्, 14 घन्टामा निकाल्दाखेरि यहाँ यत्रो मजाले टुसा आइसकेको छ है। मसिनो मसिनो त निकै नै आइसकेको छ। अब यसलाई फेरि एक दुई पानी पखालिदिने, झमझमी मजाले पखालिदिने। यसरी मजाले पखालिदिने। यसमा चाहिँ चिप्लो चिप्लो लागेको हुन्छ, त्यो चिप्लो चिप्लोलाई सबै पखालेर फाल्नुपर्छ। पानी पनि यस्तो सेतो सेतो आउँछ क्या। अनि दुई पानी मैले पखालिदिएर ल्याएँ। अनि त्यही तरिकाले फेरि कपडा चिसो पार्ने, छोपिदिने। र भोलिपल्ट दोस्रो दिनमै यत्रो आयो। ल दोस्रो दिनको बिहान ल हेर्नुहोस् कस्तो ठुल्ठुलो आएको छ कि टुसा। मैले पखालीवरी ल्याएको हो। फेरि त्यसलाई त्यसरी नै छोपेर राखिदिने। अनि अब दोस्रो दिनको बेलुका राति ल हेर्नुहोस् कत्रो ठुल्ठुलो टुसा आएको। ल हेर्नुहोस् यस्तो राम्रो भइसकेको छ दोस्रो दिनमै, यस्तो मजाको भएको छ। अब यो चिप्लो चिप्लो हुन्छ, यसलाई मजाले पखालेर राख्ने। मैले पखालेर ल्याइसकेँ। अब फेरि यसरी नै छोप्ने। यसो गरेर बिहान पनि बेलुका पनि दिनको दुईचोटि पखाल्नुपर्छ, नभए चाहिँ चिप्लो हुन्छ अनि गनाउँछ, तितो तितो नै हुन्छ। ल हेर्नुहोस् त कत्रो आएको टुसा। ल हेर्नुहोस्, ओहो हेर्दै कस्तो राम्रो भएको छ। फेरि यसलाई पखालिदिने। यो चिप्लोपन जति जम्मै पखालेर फालिदिनुपर्छ, अनि बिग्रिँदैन। त्यस्तो हुँदाखेरि टुसा राम्रो आउँछ, तितो हुँदैन, होइन, मजाको हुन्छ क्या। अनि यसरी मजाले पखाल्ने, जति दिन धेरै हुन्छ त्यति त्यो चिप्लो धेरै आउँछ क्या। अनि यसरी अब फेरि छोपेर राखिदिने। त्यसरी नै त्यही प्रोसेसमा बिहान पनि बेलुका पनि, बिहान पनि बेलुका पनि पखाल्ने, झिक्ने, राख्ने गर्ने। त्यस पछाडि ल हेर्नुहोस् कत्रो टुसा आएको छ, यो तयार भइसक्यो। ल यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।